गुड मर्निङ साथीहरू, नमस्ते। सेउ, सेवारो, झोर्ले, टासिडेले, जोजोलोप्पा है साथीहरू, विभिन्न धर्मावलम्बी र विभिन्न जात जातिहरूको आफ्नै संस्कार छ, भाषा छ, वेशभूषा छ। तर पनि हामीले धेरै आफ्ना चिजबिजहरूलाई बिर्सिसकेका छौँ। सम्झिने प्रयास स्वरूप गर्दैछौँ। मेरो अहिले चाहिँ खेतबारी भनौँ न, खेत अनि माछा पोखरी, खेत अनि माछा पोखरी, बोट बिरुवाहरू यस्तो छ साथीहरू। ल अहिले हिजो बेलुकी लगाइदिएको पानी अहिले चाहिँ टम्म भरिएछ पानी। अब धान खेततिर लाउनु छ साथीहरू है, धान खेतमा लगाउनु छ। यस्तो छ टहरा टहरा, यसो आउँदाखेरि शीतलमा बस्ने अनि कहिलेकाहीँ पानी पटाउँदा राति बास बस्ने भनेर बनाएको यस्तो छ। अधुरो छ, अधुरो अपुरो। ल साथीहरू यस्तै छ है। ए फर्सी फलेन, यतातिरको त शून्य नै हो। यहाँबाट चढेकोले चाहिँ त्यहाँ माथि एउटा देखिँदैछ, दुईटा कि तिनवटा छ। ल यस्तो छ साथीहरू है। अब पानीलाई यता फर्काउँछु। ल यस्तै छ साथीहरू, घाम टिलिक्क लागेछ। आज चाहिँ धान मकै सुकाएर यो माछालाई चारोको निम्ति पिठो पिस्नु छ। छिट्टै घर फर्किनु पर्यो है। Bye bye.
Hello साथीहरू, नमस्ते, गुड मर्निङ। सेउ साथी, म चाहिँ आज नातिलाई अलिकति थुक्पा थियो, थुक्पा र भातको चाउमिन बनाइदिँदैछु। अब दिउँसोको स्कुल लाग्न थालेछ आजदेखि भनेर यहाँ चाहिँ दाल छ, सुठी लागिरहेछ। यो चाहिँ फर्सी र आलु तरकारी जिन्दाबाद। यहाँ चाहिँ खाना पाकिसकेको छ। अब माछा निकालेर माछा पनि तार्नुपर्ने छ है साथी। कोथरी माछा पकाउँदैछु साथीहरू, आफ्नै पोखरीको। आज चाहिँ सब यतातिरको बिरुवाहरू माया गरेर रोप्नु भएको बिरुवाहरू आज आफैले ढाल्नु हुँदैछ है उहाँ, नङ्गे भुतुङ्गे भएर होइन।
साथीहरू, छोराछोरीलाई भन्दा साँच्चै माया गरेर हुर्काएको बिरुवाहरू काट्दैछु आज धमाधम।
धेरै बाकुलो भयो,
अनि यो चाहिँ त्यो बेलामा अति आवश्यक थियो, अनि फल्थ्यो पनि, खाइन्थ्यो पनि, नफले पनि हरियो हुन्थ्यो, पात झर्थ्यो, मल हुन्थ्यो। अनि मैले जोगाएको थिएँ। आज यसको समय अवधि पुगेछ। अनि आज चाहिँ म आफ्नै हातले सबै आवश्यकता हेरी हेरी छाँट्दैछु साथीहरू है। यस्तै हुँदो रहेछ हामीलाई,
धेरै सेप भएर नि त नमिठो पनि भएको, मिठो पनि भएन नि त।
मच्छरको गुण पनि भयो। अब अरू बिरुवाहरू हुर्किँदैछ, त्यसैले यो अलिक अब कम प्राथमिकतामा पर्न थाल्यो।
फल्नु त कम्ती फल्दैन थियो, मिठो चाहिँ भएन।
ल साथीहरू, काटियो है।
यहाँको गाह्रो बनाउनु भयो। यता एभोकाडो ढिँडो पकाउँदैछु है साथीहरू। यो चाहिँ मकैको पिठो फत्काएको, यहाँ छ फाफरको पिठो, फाफरको, यो छ गहुँको, गहुँ फाफर मकैको पिठोको ढिँडो ओढालेको है साथीहरू। यो चाहिँ फाफरको पिठो 300 रुपियाँ किलो अरे, या आधी किलो 150 को लिएको। त्यही मिसमास बनाउँदै पकाउँदैछु। अब सब पाकिसक्यो हाम्रो। यहाँ चटेलो पाको, यहाँ बोडीको दाल, बोडी र गहुँको गहतको दाल, यहाँ आलु र गट्टा, यहाँ ढिँडो पाको, यहाँ माछा पाकिसकेको छ, तारिसकेको छौँ। काम पनि सकि। यहाँ भात, नाति स्कुल गइसक्यो। बिहान चाउमिन पकाइदिएँ खाएर। ल झिङ्गा पो आउँछ त।
एभोकाडो पाकेको चाहिँ छैन, झरेछ साथीहरू।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो स्पेसल्ली फाफरको ढिँडो अनि गट्टा र आलुको तरकारी अनि यो कटहरको दानाको तरकारी।
कटहर
यहाँ छ हाम्रो
तरकारी, कोत्री मछली
कोत्री माछा अनि यो के भन्छ चटेलो कागती डल्ले खोर्सानी अनि यहाँ छ बोडीको दाल, साथमा पानी। ल भनिदिनुहोस् है हजुर।
आफ्नै पोखरीको। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। टट्यान घाम लागेको छ है।
टट्यान टट्यान
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर त नभनौँ, चौदण्डीगढीको सेरोफेरोमा है। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुसँग प्रार्थना गर्दछौँ हामी सबैको जय होस्, शुभ होस्, भलो होस् अनि सकारात्मक सोच राखौँ भन्ने भनाइका साथ आजको खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ। अनि धेरै श्रोताहरूले कसै कसैले, धेरैले होइन, कसै कसैले ए नबोलिकन खानु नि हौ भन्नुहुन्छ है। यस्तै हो, कसैलाई बोलिदिनु पर्ने, कसैलाई खाइदिनु पर्ने, कसैलाई हाँसिदिनु पर्ने, कसैलाई रुइदिनु पर्ने, कसैलाई मजा गरिदिनु पर्ने, ठट्टा गरिदिनु पर्ने होइन, यस्तै त हो नि। ठिकै छ, सबैको कमेन्टलाई हामी सिरोपर गर्नेछौँ र अझै प्रयास गर्नेछौँ है, नरिसाउनु होला। हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ त।
सुझाव सल्लाह दिनुभएकोमा पनि धेरै धन्यवाद हजुरहरूलाई।
धेरै धेरै धन्यवाद।
कहीँ हो है पानी
दलजितजी आज चाहिँ फेरि आफ्नो आफ्नो स्थानमा है,
त
यग बिडेसँग खाने।
यस्तो बनाउनु पर्यो। अनि ढिँडो, आहा बास्ना आयो मिठो। ढिँडो चाहिँ साह्रो भइहाल्छ।
खोइ मलाई पनि
तपाईँ यो अर्कै खानु, त्यो सक्यो नि
त्यसो भए म चाहिँ टोकेर खान्छु।
खायौँ है ढिँडो र
ढिँडो र दाल
त्यो ढिँडो के गरेर निल्नुहुन्छ त्यो एकजना बहिनीले कि दिदीले हो?
सजिलो गरी कि अप्ठ्यारो गरी?
सजिलो गरी यत्रो सेतो सेतो मकैको भात होला कि के के हो, डल्लाबाट कुर्लुक कुर्लुक। अनि फेरि तामाको तरकारी त फुक्कै, झोल पनि छैन, त्यो टोको ढिँडो कुर्लुक्क।
हेलो,
भन्नुभएको नि
अँ
क्या
अँ
त्यो विशालमा 10 जग्गा भए पनि एक कट्ठा पनि दिनु पर्यो त।
जग्गा त अब बेचिसकियो त हौ,
दाजु 10 पनि दिनु पर्यो।
अब बेचिसक्यो, अब हुँदैन,
हजुर
अब बेचिसक्यो, अब हुँदैन।
दाजु 10 दिनु न, अब तपाईँलाई पैसा म दिइहाल्छु त, म दिन्छु।
अँ हुँदैन, अब बेचिसक्यो, अब अन्त्य खोज्नु। अब
दिइहाल्नु।
अब बेच्न मान्दैनन् के?
दाजु यहाँ दिनु न पैसा, म दिनु भने नि त। अब
पैसाको त कुरै भएन नि,
पैसा कुरो भएन, अरू पैसा जति हुन्छ म तपाईँलाई काटिदिन्छु।
पैसाको त तिमीसँग कुरै भएन नि भाइ। अब म यहाँ सल्लाह गर्छु अनि घरमा अनि भन्छु है। अहिले खाना खाँदैछौँ हामी। ल।
त्यसो भए धेरै गरेको उयो सुक्खा सुक्खा डाँडा, सुक्खा सुक्खा डाँडा होइन, कस्तो छ हौ? डल्लै यो टाढो।
दही थिएन अलिकति?
के हो कागती लिएको?
ए अँ त नि, यो पनि भागामा नहालेकोले खाइयो नि त। ठुलछोरीले त बिरुवा मात्रै ल्याएको हौ, यहाँ रोपेको थिएँ मैले, अनि उहाँ सारेको, यहाँ जम्मै लट्टा पर्छ भनेर।
हो,
खोस्टा चाहिँ मलाई किन हालिदिएको? झोल जति निचोरेर।
खोस्टा मात्रै छ त, झोल छ। अनि त्यो चाहिँ के हो?
खै क्या हो क्या हो,
थाहै पाउनुहुन्न तपाईँ त।
यत्रो माछा थियो, हवाई पो सक्यो त।
म भन्दैछु भात नखाइ माछा माछा मात्रै लानु।
त्यसरी मिठो लाग्दैन फेरि।
झोल छ अझै यहाँ, यत्रो झोल छ अझै, खोस्टा मात्रै दियो भन्नुहुन्छ। दाल पुग्यो।
दुई पिस जति खाउँला भनेको त साथीहरू, एकै पिसमा अगाए।
शीतलतिर घुस्यो त होला।
कराएको छैन।
एउटा पुच्छरे खानु पऱ्यो। कुन खानु? यो त हो र, मासुै मासु छ त।
दाल।
त्यसलाई पानी कम गर्छ स्वामीलाई।
सबै सुकेर पानी लाउनु, पानी नआएको 4 दिन भयो। अनि त्यो हलाउनेहरू सबै उठेर ल
कटहर नै भयो।
भन्दै थिएँ।
हिजो साँझमा।
के भन्नु, बुढिया मार्तो भन्नु कि आफ्नै छ भन्नुभयो।
तोरे बोहरिया खिसिया त भनेको। बाङ्गे पुऱ्याएर दुईवटा बेच्ने भन्दै थियो।
थोर त तपाईँले थोरै हेरेर अब सार्नु।
ठुल्ठुलो छ भन्दै थियो। यता ल्याइदियो कटहरामै खान्छु उहीँ खान्छु भनेको थिएँ। तेरो घरमा आउँदा तेरो बुहारी रिसाउँछ, घर मैले घरमा लगाएँ भने मेरो बुढीले रिसाउँछ। यहीँ कटेरामा ल्याइदिए खान्छु।
अमेरिकामा कुहेर झऱ्यो।
हाम्रो बेलामा नटिपेर त्यो अस्ति पनि त्यो पानी पानी भएर थियो नि, त्यो अलिक ढिलो टिपेर त्यस्तो भयो।
असारकै 15तिर सकिन्थ्यो सधैँ कटहर, असार साउन 15 भइसक्यो। अनि के बिस्ने गएको अरे, सबै कुहेर झरिरहेको थियो अरे। अनि नयाँ बिचरा काम गर्ने र सफाइ गरेर साइनाले गोरे त अहिले आएको भन्यो अरे नि। सबैजना पढाउँछ भन्छ, फर्केर आएको भन्छ अरे। होला। एउटै माछाको टाउको म्याक्क बनायो। बलियो छ क्या यसपालिको माछा त्यही भएर मिठो।
फर्मीलाई पनि भन्दैछ, मिठो रहेछ दिदी, मलाई मारेको बेला सम्झिने है मलाई भन्छ। उसाल देख्दाखेरि।
साथीहरू, हजुर।
हजुर, नमस्ते भेना।
ल भाग्यमानी, त्यो तपाईँले उहीँ दिक्तेलमै खिचेको फोटो चाहिँ
हजुर, उही हो भेना।
राष्ट्रिय परिचय पत्र
हजुर।
देखाउँदैन त?
उही खिचेको र उही बनाएको त भेना।
हो, जहाँ खिचे पनि देशभरि जहाँ हेरे पनि त्यो नागरिकताको नम्बर
हजुर।
अनि खोइ के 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 हेरेपछि त्यो लगाएपछि आउँछ क्या सबैको
ए, उही नै बनाएको त भेना, बनाउनु चाहिँ तर अब पहिले त माओवादीहरूले सबै तोडफोड गर्यो नि त भेना, त्यतिखेर खोइ पर कि के भयो त अनि त्यस्तो भयो भने आउनु पर्ने।
नेट। तपाईँको खिचेकै छैन त्यहाँ चाहिँ म उसले ठाउँ भनिदिन्छु अनि त्यतै त्यहीँ खिच्दा पनि हुन्छ भनेर भनेको छ कि।
हजुर।
त्यहाँ हेरेर ऊ भनिदिन्छ मलाई भन्छ अनि म तपाईँलाई भनिदिन्छु, त्यहाँ गएर खिच्नु।
कहाँ भेना उही?
होइन, त्यहीँ काठमाडौँमै पनि हुन्छ, अनि पठाइदिन्छ उहाँ है।
हस् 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 हस्।
ल ल ल ल ल ल। के यहाँ नबोल्नु भनेको के फरक?
होइन, केही पनि भनेको छुइनँ है बेटा, भयो भइसक्यो।
के फोहोर गरेको?
कुकुरले खान्छ क्या यो, कुकुरलाई दिनु पऱ्यो नि त।
चटेलो पनि कुकुरलाई दिनु।
उसको पनि मुख नमिठो भएको होला। मिठो छ चटेलो त पुरा। बुढाले पनि बुढीले पनि कति मिठो भयो
ल साथीहरू,
दाल र।
फोन आएर प्रसङ्ग अलिअलि बिर्सिन खोजेको थिएँ, सम्झेँ। हामी धेरै मान्छेहरू एकले अर्कालाई काम लगाइन्छ, काम लगाइन्छ। काम लाउने पनि धेरै तौर तरिकाहरू हुँदो रहेछ साथीहरू। अनि काम लाउँदाखेरि तपाईँको जोसुकै होस्, काम गर्ने मान्छेलाई तपाईँको चाहिँ रातो पिरो अनि अलि अपशब्दहरू प्रयोग गर्यो भनेदेखि, अलि रिसाए जस्तो, अलि झर्किए जस्तो गर्यो भनेदेखि कस्तो हुन्छ हैन? सबैले विचार गर्नुपर्ने कुरा रहेछ साथीहरू। काम गर्ने मान्छे आएन भनेर झर्को फर्को यधर उधर गरेपछि स्वतः त्यो मान्छे त्यसै पनि डराउँछ, रिसाउँछ अनि तर्किने काम गर्छ, गरिन्छ। हामीलाई पनि कसै कसैले अराउनुहुन्छ अनि अलि मन नपर्ने भाषामा अनि त्यस्तो उसमा व्यवहार गर्ने मान्छेहरूको काम हामी पनि, म पनि गर्दिनँ। केही न केही भनेर टार्छु, या सक्दिनँ या जान्दिनँ या थाहा छैन के भनेर हुन्छ, टार्छु है। सबैलाई यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले पैसा दिएर काम लगाउने भए पनि काम लगाउने तरिका असाध्यै मिलाएर गर्नु पर्दो रहेछ साथीहरू। यो मेरो अनुभव हो। अहिले एउटा कामको जिम्मा यिनको नामबाट मैले जिम्मा ल्याएको छु अनि त्यो काममा अलिअलि सफलता प्राप्त हुँदैछ। धेरै साथीहरूले यस्तै हो उस्तै हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्नुभयो, तर मैले अपनाएको तौर तरिका, मैले अपनाएको भाषा शैली व्यवहारले साथीहरू प्रभावित हुनुभएको छ। कसैले म तपाईँ भने पनि नभने पनि म आफै म पाएँ है। त्यसैले अलिकति धैर्यता राख्नु पर्दो रहेछ, सीमा राख्नु पर्दो रहेछ, अनि सबै सकिहाल्नु हुँदैन रहेछ, बाँकी राख्नु पर्दो रहेछ आडो अडेसो भन्ने कुरा नि साथीहरू है, यस्तो हुँदो रहेछ।
मैले यो घर यहाँ सर्दाखेरि मसिना एक दुईवटा, एउटा यो स्वामीको बोट थियो अनि यो दुई चारवटा बकाइनाका बोटहरू सारेको थिएँ साथीहरू मैले। त्यस पछाडि म यहाँ सरेको। अहिले प्राय प्राय त्यो बकाइनाका बोटहरू मरिसक्यो। अब यो स्वामी छ, स्वामी हत्तपत्त मर्दैन। अनि मसिना आँप कटहरका बोटहरू लगाएको थिएँ, यिनीहरू हुर्किँदैछन्। अम्बा चाहिँ बाक्लो भएर काटी पनि दिएँ आज, अम्बा अमला एक पाटो काटिदिएँ। एभोकाडो फल्दैछ। अनि यो घरलाई पनि अलिक सेप भयो, एकदम मच्छर लाग्ने भयो, घारी जङ्गल। त्यसैले अलिअलि अलिअलि अस्ति एकताका अस्ति एकचोटि फाँडेँ यो दक्षिणपट्टि, अहिले यो उत्तर पूर्वपट्टिको पनि फाँड्दैछु साथीहरू, मिलाउँदैछु। अनि साना साना कुराहरूमा आफूलाई सफलता मिलेको अनुभव गरेको छु है। मेरो खेतबारीहरूमा पनि अलिअलि सफलता प्राप्त गरेको छु। त्यसमा चाहिँ नि माछा पाल्दैछु, यी यस्तो माछा भएको छ, देखिहाल्नुभयो, त्यही हो मेरो। अनि आँप लिची कटहरको बिरुवाहरू पनि लगाएको छु, तिनीहरू पनि हुर्किँदैछ। अनि भात पनि त्यहीँको खाँदैछु साथीहरू, त्यही खेतको। अनि तेल पनि त्यहीँको खाँदैछु। यसपालि अलि बढी दाल पनि लगाउने मेरो सोच छ, हेरौँ कसो हुन्छ। मुसुरीको दाल जोत्न पर्दैन, तोरी पनि त्यहीँ हुन्छ। यस्तै छ साथीहरू है। हामी आफ्नो लागि अब के भन्ने चाहिँ नि, अरूले देखे पनि नदेखे पनि हामी चाहिँ मरिहत्ते गरेर लाग्दैछौँ साथीहरू। कम्तीमा हामी जतिको पनि मरिहत्ते गरेर लागिदिनु भयो, सबैजना लागियो भने यो देश समृद्ध हुन्छ भन्ने मेरो विश्वास छ। भन्दै आजको बसाइको खानपिनको गन्थन मन्थनको बिट कसै कसैले झर्को माने पनि आफूलाई दुई चार शब्द नराखिकन बिट मार्न मन लाग्दैन साथीहरू, नरिसाउनु होला। तपाईँहरू जस्तै कसै कसैलाई चाहिँ फेरि मेरो यस्तै कुराहरू मनपर्छ र म राख्ने गरेको छु साथीहरू है। कमेन्टमै तपाईँहरूले हेर्दा हुन्छ, मैले बनावटी कुरा गरेको छैन। तपाईँहरूमध्ये कसै कसैले मन पराइदिनुहुन्छ र नै यस्ता कुराहरू राख्छौँ है साथीहरू, नरिसाउनु होला भन्दै आजको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। खानपिन खलखली पसिना हुँदै पकाउने बनाउने तुल्याउने यता श्रीमती शिवकुमारी राई। अनि लाले पनि यिनले बेचिहालिन्। अनि त्यो लाले चाहिँ हाम्रो घरमा जन्मेको बहर, यो दोस्रो होइन त, पहिलो पोहोरै परारै बेचियो, त्यो चाहिँ मैले बेचेको 6000मा, धेरै पैसा लिएको।
कम धेर लिनु
त्यो चाहिँ फेरि अझै अलि लोकल लोकल जस्तो थियो त्यो पनि।
मजाको थियो त्यो पनि।
अनि यो चाहिँ अलिक जर्सी जर्सी परेको छ, तर पुटुक्कै परेकै छ यो पनि। यिनले चाहिँ 9000मा बेचिछिन्। म हिजो धरानतिर गएको थिएँ, नाति पुर्यो, 9000मा बेचिछिन्। अनि माया लागिरहेछ मलाई। भर्सक म घरमा भएको बेलामा त्यो लिन नआओस् भन्ने मेरो विचार छ। अनि सिन्दुरी गाई थियो, मऱ्यो। अलिअलि हाम्रो हेलचेक्राइले पनि मऱ्यो। बाछाभित्र पेटमा भएको मरे पनि बाउ मर्दैन थियो होला कि के हुन्थ्यो थाहा भएन।
ब्याउन आँटिरहेको थियो त्यो बाछा मरेपछि त मर्थ्यो।
ब्याउन आँटेको थियो, सानो सानो बाछा भएको भएदेखि चाहिँ
अन्त त्यो सानो बच्चा सानो भए चाहिँ फ्याल्थ्यो, ठुलो भएको हुनाले अब चैतमा मरेको वैशाखमा त बिहा त हाल्थ्यो, त्यही भएर मऱ्यो उसले फ्याल्नु नसकेर।
साह्रै मन दुखेको छ साथीहरू। माया त्यति लागेको थियो।
पहिले त छुद्री छुद्री थियो, सबैलाई हानेर सबैलाई उयो गरेर म किन लिएको भनेर कति कराउँदा कराउँदा गरेँ। पछि त अब सबैसँग अब गर्दै ओर्दै लाँदा त बस्दै गएपछि त सुधो न सुधो राम सबै नत्र दुध दुहुँदा पनि टकटकिएर ढङढङ र ठुङठुङ गरेर फाँ र फुफू गरेर पछि त त्यो सिन्दुरी गाई पनि त्यही जस्तो देख्यो होला नि त्यो प्वालीलाई दुहेको उसले पनि।
बस्दै गएपछि सबैलाई दिन्थ्यो दुध। यो पुवाली गाई जस्तै भएको थियो।
अनि यसो पो गर्नुपर्ने रहेछ भनेर राम्रोको सङ्ग गरे राम्रै हुन्छ भनेर भन्छ नि त, त्यस्तै उसले पनि सङ्ग राम्रैको गरेको थियो होला र त्यसरी दियो। अनि त्यहाँदेखि त अनि बसेर दुहुन्थेँ म, खुट्टा दुखेर पहिले पहिले त खुट्टा पसारी पसारी दुहुन्थेँ, आनन्दै नचल्ने।
छाकमा 7 लिटर दिन्थ्यो साथीहरू दुध,
7 लिटर 7.5 लिटर, कोही कोही बेलामा त 8 लिटर। त्यो ठुलो डोलमा एक डोल, अर्को सानोमा एक डोल।
त्यस्तो थियो।
पल्लो घरको छोरीले दुहुँदा चाहिँ त्यति दुहुन्थ्यो, मैले चाहिँ ठुलो डोलमा एक डोल र सानोमा आधी डोल दुहुन्थेँ।
साह्रै खातिर लागेको छ साथीहरू।
फेरि दुध पनि यस्तो बाकुलो होइन, मिठो मिठो घिउ यसरी पर्ने कि घिउ भनेर भनिसक्ने छैन।
बाक्लो
तर के गर्नु, भइ त सक्यो, के भनेर हग्न पनि बस्यो, के जति पनि देख्यो भन्छ नि, त्यस्तै भयो क्या।
भित्तीको
अनि
लोबिट मारा।
मरेको छोरा सुबेदार होइन, तर हाम्रो गाई पनि सुबेदारै थियो है। तर एउटा कहानी र ऊ मात्रै भनेको हो हामीले। भन्दै आजको खानपिनको बसाइको बिट्टा यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
अनि यो लाले पनि साह्रै सुबानी भलाद्मी, सानैदेखि जन्मिँदादेखि दुहुनु उठाउनु पर्थ्यो आमातिर लानलाई, अनि उठेपछि अनि दुध खाने, अनि थपक्क आमाबाट छुटाएर लगेर बाँधेपछि फेरि थपक्क बसिहाल्ने आनन्द।
लाले सिन्दुरीको फेरि छोरी छे मा कि बाँदर नि के भन्नु र, सिन्दुरीको चाहिँ त्यस्तो।
त्यसको छोरी त्यस्तो छ फेरि।
यो लाले त साह्रै सुधो।
ल साथीहरू, फेरि फेरि आउने भिडियोमा भेटौँला है त। आइ।